कविता सुनाऊ, घिन्ताङ् घिसि ट्वाक कविताको शीर्षक। सानो जानकारी पनि, काठमाडौँ उपत्यकामा बस्नुहुन्छ भने कुनै दिन भक्तपुर पुग्नुहोला, समय श्रावण भदौको समय पार्नुहोला। त्यति बेला एउटा गजबको पर्व काठमाडौँ उपत्यकाभरि चल्छ, तर भक्तपुरको गाई जात्रा तपाईँले हेर्नु भएको छैन भने काठमाडौँ उपत्यका बसेको छु भन्ने अधिकार सायद गुम्न सक्छ। कारण गाई जात्रामा एउटा सङ्गीत बज्छ, रैथाने बाजाहरू र लौरो बजाएर घिन्ताङ् घिसि ट्वाक, घिन्ताङ् घिसि ट्वाक यो सङ्गीत निकालिन्छ। यही शीर्षकमा रहेर छोटो कविता सुनाउँछु। कृष्णमान कुटुले यत्तिका वर्षहरूमा चिनेको एउटै मात्र रङ हो हरियो। कृष्णमान कुटुले यत्तिका वर्षहरूमा चिनेको एउटै मात्र रङ हो हरियो। यत्रा वर्षहरूमा उसले जानेको जीवनको एक मात्र अर्थनीति हो साग। कुल 60 वर्षदेखि अर्थात् जुन दिन निनीले उसको कपाल खौरेर गुठियारहरूले देवल घुमाएर मेलवा गरिदिए, त्यो दिनदेखि कृष्णमानको समय हनुमन्तेको पानी हो, जसले बगाएर ल्याइदिन्छ उसकै लागि माटो, जसमा ऊ आफ्नै घरको भर्याङ मुनि उत्पादन हुने जैविक मल मिलाउँछ, जीवन जस्तै लह लह साग हुर्काउँछ र बाले नामसारी गरिदिएको जिम्मेवारीको खर्पनभरि बोकेर मुठा मुठामा सहरलाई बेचिदिन्छ साग। कृष्णमानको जिन्दगीमा इँटा ढुङ्गा हिर्काउन पञ्चायत आएन, पालामा तेलबत्ती बाल्न कुनै प्रजातन्त्र आएन। उसले कहिल्यै नपढेका अक्षरले लेखिएको न संविधान आयो, न आयो बाजे बजैले नसिकाएको गणतन्त्रको विजय उत्सव। कृष्णमानको जिन्दगीमा त सागै साग मात्र छ, त्यसबाहेक कुनै उत्सव छ भने छ त केवल प्रकृतिको पूजा र जात्राहरू र सालिन्दा आउने मृत्युको एक सुन्दर उत्सव घिन्ताङ् घिसि ट्वाक। धन्यवाद।
टेलिभिजनको स्क्रिनमा उज्यालो अनुहार देखाउने सञ्चारकर्मी यति सुन्दर कविता लेख्नुहुन्छ। कृष्णमानहरूलाई अहिले खर्पन बोकेर जीवनको सौन्दर्य घर घर पुर्याउने कृष्णमानहरू यतिखेर यो सुन्दर र सभ्य महानगरहरू बनिरहँदा कृष्णमानहरू अहिले किनारामा हुनुहुन्छ, कृष्णमानहरू अहिले सडकमा देखिनुहुन्न। सुन्दर कविताको लागि धन्यवाद कविलाई।